नमस्ते, आज मिति 2081 साल 12 महिना 10 गते र आज नेप्से 54.62 अङ्कले घट्दै 2614.68 बिन्दुमा क्लोजिङ दिएको छ। र नेप्सेले मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, नेप्सेले जब जब मास साइकोलोजीले यो पोइन्टमा आएर रोकिन्छ भनेर तपाईँको ब्रिफिङ गर्दै गर्दाखेरि त्यो पोइन्टलाई चाहिँ कहिले पनि रेस्पेक्ट गरेको छैन भनेर भन्दै गर्दाखेरि नेप्सेले आज चाहिँ त्यो पोइन्टलाई चाहिँ ब्रेकडाउन दिएको छ। र नेप्से 54.62 अङ्क घट्दै गर्दा आज समग्रमा सबै सब इन्डेक्स घटेर बन्द भएको छ र नेप्सेको आरएसआई आज 30.84 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ र आजको टोटल टर्नओभर रहेको छ 6 अर्ब 32 करोड। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एचआरएल, टप भोल्युममा परेको छ जीएचएल र टप ट्रान्जेक्सनमा परेको छ एचआरएल। र आज चाहिँ तपाईँको मार्केट घट्दै गर्दाखेरि चाहिँ नेगेटिभ सर्किट लगाउने कम्पनी चाहिँ जम्मा एउटा मात्र रहेछ। र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि यो जुन 2625 को जोनबाट चाहिँ सायद फर्किन सक्छ भनेर मैले एउटा जोन दिएको थिएँ जुन प्रिभियस हिजोको भिडियोमा थियो भने त्यो जोनलाई चाहिँ आज ब्रेकडाउन गरेको छ, जुनलाई चाहिँ आज रेस्पेक्ट गरेन मार्केटले। र अब आउन सक्ने सम्भावना भएको जोन भनेको सेकेन्डमा रहेको छ 2545 देखि 2576 को जोनबाट पनि सायद फर्किन सक्ने सम्भावना रह्यो। यो चाहिँ जोन वाइज भने मैले, तर मेन जोन चाहिँ तपाईँको यो तलकै रहेको छ जुन 2442 देखि 2541 छ। र आज यो 54 अङ्कको बेरिस मारुबोजु क्यान्डल बनाउँदै गर्दाखेरि चाहिँ मार्केटले चाहिँ सायद तुरुन्तै रिभर्सल हुँदैन कि भन्ने चाहिँ एउटा सिग्नल दिएको छ जुन क्यान्डलको साइज हेर्दाखेरि। तर आज चाहिँ जति पनि हुनुहुन्थ्यो मार्केटमा ट्रेडर सबैको चाहिँ आज स्टप लस हिट भएको छ जुन यो क्यान्डलले पुष्टि गर्छ भोल्युम नआए पनि। र आगामी दिनमा अब बेचेर भाग्ने टाइम होइन, बिस्तारै बाइङ गर्न सक्ने सम्भावना रहेको छ मेरो साइडबाट। अब भाग्ने बेला होइन कि मार्केटको मुभ अनुसार तपाईँले किन्न खोजेको कम्पनी तपाईँको दाममा आयो भने तपाईँले चाहिँ अब बिस्तारै एकोमुलेसन गर्ने टाइम हो मेरो साइडबाट। जबसम्म नेप्सेले 2442 देखि 2541 को जोनलाई ब्रेक गरेर 2442 भन्दा तल क्लोजिङ दिँदैन तबसम्म नेप्से ठुलो टाइम फ्रेममा बुलिस नै हो, सानो टाइम फ्रेममा तपाईँको बियरिस भए पनि। त्यसैले अब भाग्ने बेला होइन, अब चाहिँ तपाईँले किन्न खोजेको कम्पनी चाहिँ किन्ने मौका हुन सक्छ है मेरो साइडबाट। र मार्केटमा तपाईँले देख्न सक्नुभयो आरएसआई 30.84 बिन्दुमा आउँदै गर्दा आरएसआईले चाहिँ प्रिभियस लो भन्दा पनि तल गएको छ, जुन यहाँ मैले तपाईँलाई मार्क गरेर देखाउन चाहेँ, जुन चाहिँ यो प्रिभियस लो भनौँ न त्योभन्दा तल गइसकेको छ आरएसआई बेसिसबाट, तर क्यान्डल वाइज तपाईँको आउँदैछ, गइसकेको अवस्था छैन। जुन चाहिँ यो जोन रहेको छ आरएसआई तपाईँको यो ब्रेकडाउन गरेको जोन चाहिँ यही जोन रहेको छ जुन मैले भनेकै जोन हो, 2542 देखि 2541 को स्टार्टिङको जोनलाई चाहिँ आज आरएसआईले चाहिँ ब्रेक दिएको छ, जुन चाहिँ यदि भोलिको दिनमा अथवा अबको एक दुई दिनमा मार्केट तपाईँको त्यो जोनसम्म आएर अथवा मैले भर्खरै तपाईँहरूलाई यो थोरै माथिको जोनबाट फर्किन सक्छ है भन्दै गर्दाखेरि फर्किएछ भने यसमा तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बन्छ र हिडन बुलिस डाइभर्जन प्याटर्न बन्यो भने तपाईँको नेप्से चाहिँ सायद एकचोटि ब्याक हुन सक्छ मेरो एनालाइसिस अनुसार। जसअनुसार नेप्सेको आरएसआई आज 33.78मा बन्द भएको छ भने यो यदि ब्याक भयो भने नेप्सेको आरएसआई 40सम्म चाहिँ सायद ब्याक हुन सक्छ, तर प्रोपर यो जोनमा नआएसम्म चाहिँ मैले अस्ति नै भने जस्तै मुभ चाहिँ राम्रो आउँदैन। जुन मास साइकोलोजीले भनेको पोइन्टमा चाहिँ कहिले पनि रोकिँदैन है नेप्से। तपाईँले एभ्री टाइम चेक गरेर हेर्नुहोस्, जब जब मास साइकोलोजी पोजिटिभ हुन्छ तब चाहिँ नेप्सेले तपाईँको त्यो पोइन्टलाई चाहिँ ब्रेक गराउने नै गर्छ। र आज यो बेरिस माराबुजु क्यान्डल बनाउँदै गर्दाखेरि सायद भोलि बुलिस माराबुजु क्यान्डल बनाएर ब्याक हुन पनि सक्छ, अथवा त्यस्तो भएको केसमा चाहिँ तपाईँले भोलि चाहिँ बाई गर्नु भएन, भोलि चाहिँ तपाईँ वेट एन्ड वाचमै बस्नु पर्यो। जब पर्सि कुनै एउटा ग्रिन क्यान्डलले त्योभन्दा माथि क्लोजिङ दिन्छ भने मात्रै नै बाइङको लागि हेर्न सकियो, अथवा भोलि पनि रेड क्यान्डलले कन्टिन्यू तल डाउन दिन्छ भने चाहिँ तपाईँले बाइङ प्रपोजलको लागि चाहिँ त्यसपछि चाहिँ हेर्न सक्ने अवस्था रहन्छ। र आज मार्केट सानो टाइम फ्रेममा हेर्नुभयो भने स्टार्टिङदेखि खुलेको मार्केट कन्टिन्यू 4 घन्टा घटेर नै बन्द भएको छ, जुन 54.62 अङ्क रहेको छ। र सानो टाइम फ्रेममा 15 मिनटको टाइम फ्रेमबाट हेर्नुभयो भने नेप्से कन्टिन्यू डाउन ट्रेन्डमै छ। मैले नेप्से ब्याक हुनको लागि तीनवटा जोन दिएको थिएँ जुन प्रिभियस हिजोको भिडियोमा, र नेप्सेले सानो टाइम फ्रेममा 5 देखि 15 मिनटको टाइम फ्रेममा जबसम्म लो लगाउन बन्द गरेर हायर हाईको फर्मेसन बन्दैन तबसम्म चाहिँ मार्केट ब्याक हुने सम्भावना छैन है मेरो साइडबाट भनेर भनेको थिएँ। र त्यही अनुसार मार्केट कन्टिन्यू डाउन नै भइरहेको छ। र यो मेजर जोन भनेको 2542 देखि 2541मा नआएसम्म अथवा त्यो जोनलाई क्यान्डलले टच नगरेसम्म चाहिँ मेरो विचारमा तपाईँको ब्याक हुने सम्भावना कम र तपाईँले किन्न खोज्नु भएको कम्पनीहरू पनि सबै नै बाइङ जोनमा आइसकेको हुनाले सायद अब चाहिँ बेचेर भाग्ने टाइम होइन, किन्ने नै टाइम हुनसक्छ है। भोलिदेखि बिस्तारै हेरेर तपाईँले थोरै थोरै गरेर एकुमुलेसन गर्न सक्नुहुन्छ जोसँग क्यास छ। र हेर्न चाहे मैले सब इन्डेक्सतर्फ, सब इन्डेक्समा ब्याङ्किङले पनि तपाईँको यो लो जोनसम्म आइसकेको छ र यो जोन प्रोटेक्ट गर्दैन भने यसले पनि नयाँ लो लगाउने कन्फर्म छ, जुन मैले 2-4 महिना अगाडि पनि भनेको थिएँ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि आज बेयरिस मारुबोजु टाइपकै क्यान्डल बनेको छ, जुन यसले रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छ र नयाँ लो बनेको छ। भोलिको दिनमा सायद यहीँबाट पनि ब्याक हुन सक्यो अथवा थोरै तल जान सक्ने सम्भावना रह्यो। र फाइनेन्स इन्डेक्स कन्टिन्यू घट्दै गर्दाखेरि यो अस्तिकै लोसम्म त कन्फर्म आउने नै देखियो, जुन 100 पोइन्ट बाँकी रहेको छ। र लङ टाइमदेखि तपाईँको एउटै जोनमा ट्र्यापिङ भएको hotel and tourism sub index आज चाहिँ बेयरिस मारुबोजु बनाएर राम्रै तल आएको छ र जुन चाहिँ यो रिसेन्ट लोसम्म चाहिँ पक्का पक्की आउने देखियो र त्यो पोइन्ट रहेको छ, अझै यहाँबाट 100-150 पोइन्ट तल रहेको छ। अर्को छ hydro power index. Hydro power index पनि बेयरिस मारुबोजु टाइपकै क्यान्डल बनेको छ, जुन 82 अङ्कले घट्दै तलतिर आइरहेको छ र यो पनि अझै थोरै तल आउन सक्ने सम्भावना रह्यो। त्यसपछि रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको पनि सेम एज नेप्से यसरी नै बेयरिस मारुबोजु बनाउँदै आइरहेको छ र यो पनि थोरै तल आउन सक्ने सम्भावना रह्यो। लाइफ इन्सुरेन्स पनि तपाईँको अझै तल आउन सक्ने सम्भावना देखियो। अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि अझै तल आउने सम्भावना देखियो। र माइक्रो फाइनेन्सले पनि तपाईँको रिसेन्ट बढेको जोन सबैलाई नै ब्रेक गरिसकेको छ र यो सायद ब्याक हुन सक्ने सम्भावना रहेको जोनमा आइसकेको छ र यदि यो जोन प्रोटेक्ट गर्दैन भने यो पनि अझै तल जान सक्ने सम्भावना रह्यो मेरो साइडबाट। र नन लाइफ इन्सुरेन्स पनि सेम, यसले तपाईँको सबै नै लो छोडिसकेको छ नन लाइफले, अब यो नयाँ लो लगाइसकेको छ यसले, यो पनि सायद अझै थोरै तल आउँछ कि भन्ने अनुमान गर्न सकिन्छ। अर्को भनेको अदर इन्डेक्स छ। अदर इन्डेक्स पनि तपाईँको थोरै तल आइसकेको छ र यो सायद अदर इन्डेक्स चाहिँ तपाईँको ब्याक हुने जोनमा पनि आइसकेको हो कि जस्तो लाग्छ मलाई। र यदि योबाट ब्याक भएन भने यो पनि अझै थोरै तल आउन सक्ने सम्भावना रह्यो, जुन 100 पोइन्ट हाराहारी रहेको छ। र ब्याक टु नेप्से, नेप्से तपाईँको अब घट्दै गर्दाखेरि चाहिँ तपाईँले खोजिराख्नु भएको कम्पनीलाई चाहिँ बिस्तारै बाइङ गर्न सक्नुहुन्छ, ट्रेड प्रपोजलले भन्दैछु म। र यो आत्तिएर अब चाहिँ भाग्ने बेला होइन, जो जो आजसम्म बेच्नुभयो बेच्नुभयो, अब एक दुई दिन मार्केट हेरेर तपाईँले बिस्तारै बाइङ गर्नुपर्ने हुन्छ, जुन भोलि नै बाई गर्नु भन्न खोजेको होइन मैले, मार्केटको मुभ अनुसार बिस्तारै तपाईँले हेरेर चाहिँ बाई गर्न सक्नुहुन्छ है। र मार्केटमा तपाईँको अब यो कतिखेर के हुन्छ भन्ने कुरा स्योर हुन्न, जुन चाहिँ मार्केटको बोथ साइडबाट तपाईँले डिसिजन गर्नुपर्ने हुन्छ। तपाईँले मार्केटलाई जहिले पनि बढ्दा र घट्दा के हुन्छ अथवा के गर्ने मैले भनेर सोचेर चाहिँ तपाईँले एभ्री डे ट्रेडको डिसिजन लिनुपर्ने हुन्छ। त्यसैले मार्केटमा अरूको कुरा सुनेर तपाईँ लगानी चाहिँ नगर्नुहोला, आफैले जानेर बुझेर सिकेर मात्रै नै सेकेन्डरी मार्केटमा लगानी गर्न सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।